बढार्नु पर्यो। म किन बढार्ने बुहारी हुँदा हुँदै? सबिता, ए सबिता बुहारी।
हजुर आमा, म भित्र छु।
होइन, भित्र के गरेर बसिरहेको के? हेर हेर, अहिलेसम्म होइन, यो ब्ल्याङ्केट चाहिँ किन ओढेकी?
कस्तो पेट दुखिरहेछ आमा, रिङ्गटा लागेर टाउको पनि भारी भइरहेछ।
ए अब बसी बसी सुती सुतिकन आज टाउको पनि दुख्न थाल्यो नि तेरो, अब बहाना बनाउँछस्?
बहाना बनाएको होइन आमा, साँच्चै दुखिरहेछ, केही गर्नै सकेको छैन, त्यही भएर आराम गरेकी, धेरै गाह्रो भएको छ।
चुप लाग, धेरै नबोल। एउटा बुहारी भएर चाहिँ 9-9 बजीसम्म सुत्नु तँलाई लाज लाग्दैन? खुर्का उठेर घाँस काट्नु जा।
हस् आमा।
अनि यहाँ सुन, त्यो बाहिर आँगनमा फोहोरहरू पनि छ, त्यो बढाएर जा है। ल छिटो छिटो छिटो। नाटक गर्छ मैनापति। ए तँ अझै यहीँ छस्? अनि दिन बिताउने विचार छ क्या बढाएर? अचम्मको, खुर्क घाँस जा। नाटक गर्छ। अर्काको बुहारीहरू भएदेखि यतिखेर कहाँ कहाँ गएर घाँस काटेर कता कता गएर आइसकिसक्यो, मेरो छ भने हेर्न यहाँ। खुरुक्क गरेर छिटो आइज। यसले बढाले के अरे, यसले काम गरेको कहाँ फेरि यसलाई म आएपछि बढाउनु लगाइहाल्छु, म कहाँ बढाल्छु र?
भरिया दैली बिछौनी भरी डाँडैको चौतारी। ठाडो उकालो है कान्छो?
ठाडो त होइन, टेढो टेढो। ठाडो भएको भए त हामी तलै पुग्थ्यौँ नि चिप्लेर। अब तिमीले भने चाहिँ ठाडै मान्नै पर्यो।
के मान्नु नि, उकालो हो नि। अनि कान्छो, तिमीलाई यो भारी बोक्दा गह्रौँ त भएको छैन नि कान्छो?
भएको छ नि, बोक्देऊ न।
कहाँ मलाई दिन लाग्यो, बोक तिमी आफै।
बोक्नु होइन भने किन सोध्या त?
यो उकालो चढ्दा चढ्दा त गाह्रो भइसक्यो मलाई, डोको माथि राखेर मलाई बोक्छु कि भनेर सोधेको, बोकिदिन्छु कान्छो?
अँ बोक्छु, तँलाई पनि यो घाँस काटे जसरी काट्छु अनि डोकोमा हाल्छु अनि बोक्छु, हुँदैन?
हुँदैन हुँदैन, बरु हिँडेर जाने हो, हिँडेर जाउँ।
ए गइदिने हो, म त खतरा हो, डेन्जर हो, हिँडिदिने हो।
यो त सबिता बहिनी जस्तै छ त, के भएछ यसलाई? सबिता, ए सबिता, बहिनी के भएछ यसलाई? सबिता, ओए सबिता, लौ न, पानी लिन जानु पर्यो। हेत्तेरिका।
तिमीलाई? तिमी त यहाँ बेहोस भएर बसिरहेको रहेछौ, धन्न म आएको।
मलाई बिहानदेखि टाउको दुख्ने पेट दुख्ने भएको थियो, त्यति गर्दा नि सासु आमाले घाँस काट्न पठाउनु भयो। घाँस काट्दै थिएँ, एक्कासी के भएर ढलेको थाहा नै छैन।
कस्तो पापी बुढी रहेछ त, आफ्नो बुहारी त्यस्तो बिरामी हुँदा पनि यसरी घाँस खान पठाउने। ल हिँड, बरु घरमा जाउँ।
दिदी मलाई लास्टै गाह्रो भएको छ, घरभन्दा नि हस्पिटल लिएर गइदिनु न है।
हस्पिटल जाने? ल त्यसो भए हिँड ल। उठ, उठ्न सक्छ?
समय।
ल। ए यहाँ ल्याऊ हात, यहाँ ल्याऊ। ल बिस्तारै है, हिँड्न सक्छ?
लु के भयो यसलाई, बेहुली जस्तो डोराएर हिँडेछ त।
हे भाउजू पनि के भन्नुहुन्छ के भन्नुहुन्छ, बिचारीलाई कस्तो गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ अरे, के भयो र?
के भयो भन्नु र, बिमारी रहेछ, त्यही माथि सासूले घाँस काट्न पठाइछे, रिङ्गटा लाएर बेहोस भएछ नि, धन्नै मरिनछे।
ए अचम्मका भकारी, रिङ्गट लाएर पनि कोही मर्छ? मैले त पत्याइनँ।
ए भाउजू पनि के कुरा गर्नुहुन्छ, पत्याए पत्याउनु नपत्याए नपत्याउनु। सबिता बिरामी भएकै हो, बरु मिल्छ भने हस्पिटल जाउँ।
जान्न म, यत्रो बाघले नसिध्याउने ज्यान छ यस्तो नाटक गर्छे। छ मेरो काम छ घरमा।
कस्तो खालको भाउजू रहेछ, अलिकति दया माया त हुनुपर्छ नि। बहिनी अब बिस्तारै भए पनि जाउँ है।
दिदी मलाई त धेरै गाह्रो भयो, म हस्पिटल जान सक्दिनँ दिदी।
ल त्यसै तिमी यहाँ बस्दै गर, म तिम्रो घरमा गएर आउँछु, न केही न केही उपाय मिल्छ कि है।
डाँका यही पानी एउटा त बोक्थ्यो यो कान्छोले, यो किरानीले बिगारेर किरानी हो कि बिरानी हो, खत्तम पारे। ओए कान्छा, त कसको घाँस बोकेर कता हिँड्या?
कसको हुनु नि जेठान साहबको घाँस। किन र भाउजू?
किन रे खुरुक्क यो घाँसको भारी फाल, पानी बोकेर हिँड घर।
पढाइ छैन घर जान। म बिहा गरेर त्यति राम्ररी भएर आउँदाखेरि हाम्रो भित्र छिराएको अझ घर हिँड अरे, कुन मुखले हिँड भनेको?
चुप लाग त। कान्छो तिमी कहाँ जान्छौ भन त? आफ्नो घर जान्छौ कि यसको घर जान्छौ?
अब बिहे गरिसकेपछि उसको घर पनि आफ्नै घर जस्तो हो। त्यहाँ माथि जेठान सब मजाका छन्, मेरो धेरै ख्याल गर्छन्। एउटा काम गरेपछि दिनभरि सुत्न दिन्छन्। त्यसैले म किरणकै घर जान्छु होला भाउजू। तपाईँले आफ्नो ख्याल गर्नु होला है।
इस गरे ख्याल तँलाई चाहिने नचाहिने चित्तैमा नोकर पाएको छ अनि
यसले त अति गरे हान्थ्यो क्या।
छोड्छ छोड्छ छोड्छ, यस्तो छोड्छ वा,
मेरो कान्छाले हेर्दै रहेछ। छोड न मलाई, तँलाई म हानेर आउँछु। पख तँलाई पख।
काकी, ए काकी, काकी, ए काकी,
होइन के भयो, किन कराए?
के हुनु नि, माथि सबिता बहिनी बेहोस भएछ भने लौ न के गर्ने, हस्पिटल लाने हो कि?
हे नानी, त्यसको नाटक हो, मलाई थाहा छैन र कतिको नाटक गर्छ भनेर। हस्पिटल लानु पर्दैन, बेलुका भएपछि आफै आउँछ।
तपाईँको दिमाग त ठिक छ नि काकी? बुहारी त्यस्तो बिरामी भइरहेछ, तपाईँले त्यस्तो भन्ने हो? बरु यो कुरा छोडिदिनु, छिटो हिँड्नु, हस्पिटल लिएर जानु पर्यो।
हे जान्न म, मरे नि मरोस्, मलाई मतलब छैन।
ए हिँड नि, हिँड, खुरो गरेर कस्तो चढ्न भनेको हो?
जान्न भनेको सुनोस्।
कस्तो खालको बुढी रहेछ तिमी जस्तो बुढी त मेरो सासु भए त म त रुई रुई भुतालेर मैले त खाल्लामा हालिदिन्थेँ।
गल्तीमा बाटो हुँदो रहेछ।
के गर्नु, यस्तो जाओ सासु त कुनै शत्रुलाई पनि नपरोस्। बुहारी त्यस्तो भइरहेछ, कमसेकम जानुपर्छ नि। तिमीलाई पह बुढी, जस्तो हेला गरेको छौ नि त्यसैको फेला पर्छौ। यस्तै हो, यस्तै मुला सासु। बहिनी जाउँ हिँड,
सासु आमा आउनु भएन,
आउँछ तिम्रो त्यस्तो छुच्ची सासु काम नपाएर। ल हिँड, बरु मैले लिएर जान्छु तिमीलाई।
म हिँड्न सक्दिनँ दिदी।
ल बिस्तारै उठ नि, बिस्तारै उठ। ल ल बरु म तिमीलाई बोक्छु आऊ।
अनि टुन्डे तिमी एकदम सोझो यार, त्यो ज्वाइँलाई काम गराएको भएन के, अलि दलाउनु पर्यो ज्वाइँलाई।
है गनाउने, तँ गलत बोल्दैछस्। ज्वाइँ जस्तो मान्छेलाई काम दलायो भने त अनि पाप लाग्दैन र?
त्यो मुला कान्छोलाई थोरै न टिका टालो लाएर ज्वाइँ भनेर भित्र आएको, त्यो नाठोलाई त काम गर्नु राखेको होइन यहाँ। कुरा गर्छ तेरो बहिनीलाई त्यसले भगाएर लगेर झन्डै तेरो नाक उडाएको होइन, बिर्सिस?
त्यो त हो गनाउने। अब भन त त्यो मुला ज्वाइँलाई के गरौँ म?
त्यो कान्छोलाई घरको अल टोटल काम गर्नु लगा, अनि के अरे त्यो भैँसीको मोल सर्नु लगा, घाँस काट्नु पठा, सबै गर्नुला। अनि के अरे त्यो ज्यान पनि मसाज गर्नुला। अनि तेरो त्यो के अरे त्यो तलको पैताला पनि मसाज गर्नुला। अनि टुन्डे, त्यो किरणलाई कान्छोको पछि पछि हिँड्नु नदेऊ, भरे उनीहरू भागेर गयो भने यो घरको काम कसले गर्छ?
सही कुरा गरिस् गनाउने तैँले, तेरो कुराले मेरो घैँटोमै घाम लाग्यो।
तेरो घैँटोमा मात्रै घाम लागेको छैन, बाहिर पनि लागिरह्यो होला। मेरो बाख्रा पो तिर्खाइसक्यो होला। ल म पानी दिन जान्छु।
पक न पक, तैँले यस्तो राम्रो कुरा गरिस्, ढोकासम्म त म तँलाई छोडिहाल्छु नि।
ल ल ल।
त यहाँ किन आइस?
खै किन आए?
कस्तो खालको मान्छे रहेछ
त्यो गनाउनेले भनेको कुरा त ठिकै हो, यिनीहरूलाई त साला खुट्टा मुनि नै च्यापेर राख्नुपर्छ। कुरा त सही गर्छ त्यो गनाउनेले घरिघरि।
दाइ। त्यो गनाउने भर्खर यहाँबाट गयो, तपाईँलाई के भन्यो? उचाल्यो हो?
कहाँ बहिनी, त्यो गनाउनेले मलाई उचाल्यो भन्दामै म उचालिने हो? म त यस्तो भारी यत्रो ज्यान भएको मान्छे देखेनौ।
हो र दाइ?
हो नि बहिनी, त मुला ज्वाइँ चाहिँ यहाँ के हेरेर बसिरहेको? खुरुक्क गएर घाँस गोठमा हाल्ने।
दाइ यहाँ आउनु त। गनाउने तपाईँलाई यही भन्नु उचालेको थियो होइन? ज्वाइँसँग यही हो बोल्ने तरिका?
ए हे ज्वाइँ साहब, खोइ मलाई दिस्यो, म घाँस हालेर आउँछु।
यति नभने त कहाँ हुन्छ र?
मेरो किरणको अगाडि हेप्दो रहेछ, गयो साला जेठान।
यो हो तिम्रो जेठानसँग बोल्ने तरिका?
होइन।
उहाँको गार्जेन तपाईँ हो?
हजुर डाक्टर साहब, के भयो र उसलाई?
आत्तिनु पर्दैन, उहाँलाई प्रेसर अलिकति कम छ, प्रेसर कारणले उहाँ ढल्नु भएको हो। अरू एउटा खुसीको खबर छ।
खुसीको खबर? कस्तो खुसीको खबर डाक्टर साहब?
खुसीको खबर, उहाँ आमा बन्दै हुनुहुन्छ। उहाँको राम्रोसँग हेरचाह गर्नु होला, केयर गर्नु होला। अहिले रिपोर्ट लेखिदिएको छु, यो रिपोर्ट लिएर जानु होला है।
ए हस् त डाक्टर साहब, अहिले हामी जाँदा हुन्छ।
हस् हस्, नमस्ते। हजुर हस्, धेरै केयर गर्नु होला है।
अनि भाउजू, कान्छो त तपाईँको प्रपर्टी हो, त्यो टुन्डेले त्यत्तिकै युज गरिरहेछ, हुँदै नहुने कुरो हो नि होइन भाउजू?
हुन त हो कि बाबु, अलिक पर बसेर कुरा गर्नु न। अब के गर्नु, मान्दै मान्दैन मुर्दो, के गर्ने होला गनाउने बाबु?
जेसुकै गर्नु, मलाई के मतलब? गनाउने भनेर मलाई हेपेको होइन, उता जा भने होइन, जान्छु म, किन दिनु आइडिया?
नरिसाउनु न मेरो गनाउने बाबुलाई, आउनु न आउनु, ओरै बस्नु ल, आउनु अगाडि नै आउनु ल। मैले गनाउने भनेर हेपेको होइन, यत्रो डेङ्गु लागिरहेछ, डेङ्गु सर्ला भनेर पो भनेको त। ए यो गनाउने बाबु पनि रिसाइहाल्ने के।
ए त्यसो भए ल ठिक छ। अनि हामी कहाँ पुगेको थियो भाउजू?
कहाँ पुग्नु नि, त्यो कान्छोलाई घर कसरी ल्याउने भन्ने सोच्दै थिएँ। भन्नु न बाबु कसरी ल्याउने?
अब हेर्नु भाउजू, उसले त्यहाँ राम्रो राम्रो लाउनु पाएको छ, राम्रो खानु पाएको छ, आराम गर्नु पाएको छ, अनि कहाँ आउँछ त? आउँदैन। बरु यसो गर्नु भाउजू, उसँग राम्रोसँग बोल्नु, नरम बोलीले बोल्नु, फकाउनु, अनि आउँछ।
के भनेर फकाउने त गनाउने बाबु?
फकाउनु सजिलो छ क्या भाउजू। अब उसलाई राम्रो ठाउँ घुमाउनु लान्छु भन्नु, खाना ओछ्यानमा ल्याइदिन्छु भन्नु, गोठालो पनि नजा भन्नु, अनि त्यसपछि राजा बनाएर राख्छु भन्नु, तुका तु आइपुग्छ त्यो कान्छा।
तिमीले ठिक भन्यौ, म त्यसै गर्छु अब।
म दिएछ तिमीलाई, अब त धेरै खुसी होला है तिमी त। अनि खानेकुरा चाहिँ त्यहाँ पोसिलो पोसिलो खानु फेरि, अनि त्यो गरौँ गरौँ कामहरू गर्ने होइन, त्यो छुच्ची सासूले काम गरायो भन्दैमा त्यो जे मनलाई त्यो काम गर्ने होइन। अनि अर्को कुरा, भाइले यो कुरा थाहा भयो भने त कति खुसी हुन्छ होला है।
हो नि दिदी,
अनि साँच्चै तिमीलाई छोरा चाहियो कि छोरी?
मलाई त जे भए नि हुन्छ।
हो, तिमीले पाउन लागेको देखेको त मलाई नि कति छिटो बिहा गरौँ के गरौँ भएको है।
होस्, जेठान साहबले चाकरी राम्रै गरेका छन्। भाउजू, भाउजू किन बोलाउनु भयो मलाई?
हजुर मलाई तिम्रो कस्तो याद आउँछ, माया पनि त्यस्तै लाग्छ कान्छो।
कस्तो माया हो? त्यही ढाड सेकाउने माया?
होइन के कान्छो, त्यस्तो माया होइन के। तिमी घर गयो भने तिमीलाई त राजा बनाएर राख्छु, के छ विचार?
राजा? राजा भनेपछि वीरेन्द्र राजालाई दरबारभित्र मारेका थिए, त्यसरी मलाई पनि दरबारभित्र मार्छन्। म त बन्दिनँ भाउजू राजा।
हेत्तेरिका, त्यस्तो होइन के कान्छो, तिमीलाई माया गरेर राख्छु, तिम्रो खानपिन सबै ओछ्यानमा ल्याइदिन्छु क्या।
ए त्यसो भए ठिक छ, म जेठान साहबको ओछ्यानमा हुन्छु, त्यहीँ ल्याइदिनु खाना हुन्न? इस भनेर गइन्, इस भने के हो, जे भने ठिकै छ। हस्।
तिमी त हेर्दा हेर्दै आमा बनेको थियो, मलाई नि कहिले बनाउ कहिले बनाउ भइसक्यो। के गर्नु? काकी, ओ बुढी माउ, आउँदिन त?
होइन, किन कराए के?
अब किन आउनु नि, बुहारीले खुसी खबर लिएर आएको छ तिमीलाई।
खुसीको खबर? होइन, कस्तो खालको खुसीको खबर ल्याइ यसले?
अब के को खुसीको कुरा हुनु नि, सबिता आमा बन्ने भए तपाईँ हजुरआमा बन्ने हुनुभयो नि।
ए हो र नानी, यो त खुसीकै कुरा हो नि।
अँ हो त, अब बुहारी र आउने बच्चाको चाहिँ राम्रोसँग ख्याल गर्नु नि। ल अब म चाहिँ जान्छु, के काम पर्यो भने भन्नु नि है।
दिदी एकचोटि बुढालाई कुरा गराइदिनु न।
ए बुढालाई? काकी मोबाइल ल्याउनु त, छोरालाई फोन गर्नु पर्यो अरे।
नानी म पछि गरिहाल्छु नि, अहिले काममा होला, डिस्टर्ब हुन्छ नि त।
ए हुन्छ, त्यसै पछि गराइदिनु न त। ल बहिनी म चाहिँ गएँ ल।
दिदी फोन गराएर जानु न, पछि फेरि बिर्सिन्छ।
ए हो र, ल ल काकी फोन गरौँ न त, बिजी भए ठिकै छ, नभए त यत्रो खुसीको कुरा त सुनाइहाल्नुपर्छ के।
हुन्छ नि त, गरौँ न त एकचोटि।
काकी साउन्ड निकाल्नु न, बाहिर निकाल्नु न छिटो।
The number you're dialing is not answering. Please call back later.
मैले भनेकै थिएँ नि होइन, फोन लाग्दैन अहिले भनेर।
अब भाइ पनि धेरै बिजी। ल सबिता म गएँ। अनि काकी बुहारीको र हुनेवाला बच्चाको चाहिँ राम्रो ख्याल गर्नु होला नि।
तँलाई चाहिँ के भएको? अरूको अगाडि मलाई नराम्रो बनाउँदाखेरि खुसी मिल्छ तँलाई?
नराम्रो बनाएको होइन, म उहाँको धेरै याद आयो, त्यो भएर कल गर्न लगाएको।
इस आउँछ तँलाई मेरो छोराको याद।
आमा, छोरा तपाईँको भए पनि श्रीमान त मेरो पनि हो नि।
तँ नआएर केही हुँदैन मेरो घरमा, सित्तैमा नोकर पाएको।
यसले मेरो कान्छा हेपी तँलाई लाग्यो क्या?
के भयो?
ए आफ्नो राखो चोट्दा
के भयो रे?
हँसियाले लाग्ने सुटिङ गर्दा।
उसको नाक बज्यो, नाकमा रातो भएको।
किन रुनु भएको त?
गाग्रीले हाने मलाई भन्न न।
गाग्रीले हाने
जेठानी।
अब उसलाई के हो यार?
म नि यो उकालो लाएर थाकिसकेँ।
लागेर होइन।
के र?
त्यस्तो बोल्नु हुन्थेन। सरी ज्वाइँ साहब, खोइ दिस्यो मलाई, मै घाँस बोकेर पुऱ्याइदिन्छु।
मेरो किरणको अगाडि हेप्दो रहेछ। गयो साला जेठान घाँस लगेर। किन